अब हाम्रो बाबुले आगो ताप्ने हो। ए, ल, हेर्नु, हेर्नु। यहाँबाट अझै माथिसम्म जान्छु।
ल।
नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो नयाँ भिडियोबाट। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशाको साथ भिडियो सुरु गर्न गइरहेको छु। वेलकम चाहिँ म हुनीकोट भ्यू पोइन्टबाट गर्दैछु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। भिडियोलाई हेरेर साथ दिनुहोला र लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। ल, यहाँ चाहिँ अब हाम्रो प्रोग्राम सुरु हुनलाई के अरे आगो बालेको छ। ल, यहाँ चाहिँ लोकल पाक्दैछ, ठिटाहरू माथि रमाइलो गर्दैछ। अब लोकल खाएर मजाले झोल बनाउने है भाइ, दाल साल होइन, यसकै झोल खाने।
पुरै सुप मात्रै बनाइहाल्यो कि डेले चुक्री तिमीलाई त?
होइन, हाटुई माथिकै खान सकेको छैन। यही यसको झोल बनाउने अनि खाने। माथि उनीहरूले पोलेकै खान सकेको छैन कहाँ। बाबुले आगो ताप्ने हो। यता हेर्नु त बाबु, के हो नाम? ल, भनिदिनु न। ल ल, नाम के हो भनिदिनु र अङ्कललाई। ए, धुवाँ आयो, नभन्ने। ल ल, नभन्नु। ल, खाना सबै एकैपालि चेस गरेर है। ल।
अर्को छ।
ल, चेस है, ल। ल, सुरु, ल।
नानी, खुर्सानी भयो।
खुर्सानी म बाबु।
खुर्सानी।
ल, आउनु, आउनु ज्वाइँ साहब।
एकजना मित्र चाहिँ तपाईँ।
यो चाहिँ मेरो खाना, ल। ल, झोलसँग है, चिकन झोलसँग। ल, लोकल है, अर्ग्यानिक।
ए, कहाँ कहाँ, ल यता हेर्नु त। ल। छोराले खाएको।
ल, छोराले ल।
एकदम मिठो।
एकदम मिठो ल। मेनली साग र भात, लोकल उसको। अब म पनि खान सुरु गर्छु। मासु त यहाँ रहेछ ल आज।
हामीलाई कहाँ थाहा हुन्छ? को कहाँ के भन्छ भने कहाँ थाहा हुँदैन। होइन? ल हजुर है, ल।
ल।
त्यसलाई फेरि त्यस्तो हल्ला गर्ने ठाउँमा सुत्नु मन लाग्दो रहेछ। दोहोरीतिर गएर सुत्नु, सुनसानो सुत्नु मन नलाग्दो रहेछ।
मिठो छ ल। चेस है सबैले।
कसैले याद गर्ने। खानु रोक्छु म लिएर आउँछु।
उयो कोठामा।
आयो?
आउँदै आउँदै।
ल, क्याम्प फायर हुँदैछ अहिले यहाँ। अघि हामी आउँदा नि त टिपेर खानु भनेको थियो नि त, होइन र? होइन, म माथि चढेको, झटेर हानेको होइन, माथि चढेर टिपेको। ल, रमाइलो भएछ। सबै साथीहरू यहाँ आफ्नो आफ्नो उयसमा छ, यता मासु पोलेर खाँदैछ। ल। अलि हाम्रो गाउँ यो हाइट
अनि यहाँ चाहिँ
यो हाइट रहेछ,
सानो आउँदो रहेछ। हाम्रो त
1324 फिट हाइट रहेछ। 1324 फिट।
हाम्रो
त 4000 फिट हो नि त। हाम्रो
4000 होइन, 1700।
1700।
1700 फिट छ कि, यस्तो चाहिँ 1600।
होइन, हाम्रोमा चाहिँ यस्तो हो कि यो उता अन्नपूर्णको सानो आउने हो।
डाइरेक्ट त्यहाँ आउने हो।
हिमाल 2-3 बजीबाट पछाडि जाने, स्याहार्ने हाम्रो।
शेरकाजी भाइ साइलेन्समा थियो यार। मादल सादल बजा खाएनौ।
फाइदा त यसो हेर्दा त सुन्तलामा त्यो लाग्छ यार। झ्यापै मार्केट पाउने क्या।
यो नि हुनुपर्छ, सिजन हुन्छ। यो सालमा सिजन नरहेछ, यहाँ नि नरहेछ नि त।
ओ, त्यो मिचिन दिदीको त धेरै फलेछ भन्थ्यो यार।
रमाइलो भयो, सबै भेट हुँदा,
सबै भेट हुँदा
माया
गीत सुन्दा नि रमाइलो हुन्छ नि त बाबा।
कोही पनि नहुँदा
देउराईको देवी देउराले माया हो
पात बजाउँदै झरी
बाबाको नाच देखाइदिन्छ बाबाको।
माइला एक फेरि नाच्नु त, माइला माइला नाच्नु त। हरेको देवी देउराले
माया हो पात बजाउँदै झरी है ओह्राली सम्झी झलझली। माया हो पात बजाउँदै झरी है ओह्राली मै बसौँ सम्झी झलझली। खायो कान्छी ल्याउँदा
जेठी रिसायो।
पालौँताको गोरुले सल्याङताको बिउ खायो।
कान्छी ल्याउँदा जेठी रिसायो।
कान्छी
ल्याउँदा जेठी रिसायो। यो नानीको शिरैमा इन्द्रका मलफुल फुल्यो, माग माग चल्यो बसना। अंकुशले तानौ कि झटरले हानौ कि यो नानीको शिरमै मुहानी। ल बिहान भयो। ल हजुर, के अरे ब्ल्याक टीको साथ गुड मर्निङ सबैलाई, नमस्ते। हाम्रो साथीहरू सबै उठिसक्यो। ल
कोरियनहरूले जित्छ होला नि बाजे।
मुस्टाङ टी नाक नाक चिउरा फेसिनु त कि चिउरा चिया बिहान। ल चिसो भएर आगो ताप्दैछ है लाई मे त्यही भएर। आहा।
बदाम मिसेको त्यो दालमा मिसेको मिठो हुन्थ्यो, त्यो भुजा मात्रै हुन्थ्यो।
अब उता तल हेर्न जानु पर्यो। ल सबैले उठाउने अब। ल बिहानको ठिक 7 बज्यो। अहिले यस्तो यहाँबाट कति रमाइलो भ्यू देखेछ। अब म भ्यू पोइन्टमा गएर तलतिरको दृश्य देखाउने छु। आहा कस्तो रमाइलो, तल पुरै बादलले ढाकेको रहेछ। यहाँ माथिबाट यस्तो रमाइलो, माथि घाम आइसकेको छ। अब म उता भ्यू पोइन्टबाट देखाउने कोसिस गर्छु। यहाँबाट यस्तो रमाइलो देखेछ, तल चाहिँ पुरा बादल, माथि यस्तो उज्यालो। ल कोही चाहिँ उहाँ मुख धुँदैछ, कोही रेडी भइसक्यो, कोही उहाँ आगो ताप्दैछ। म चाहिँ अघि नै रेडी भइसकेको, अबदेखि जानलाई उहाँ हेर्न जानलाई तयार छ। यहाँको अलि हल्का हल्का। आहा क्या दामी हेर्नु त, आहो
समुद्र जस्तो हेर्नु त, समुद्र जस्तो।
हेर्नु त, आहा ममा।
यहाँ हेर्नु त, यहाँ कस्तो राम्रो।
हो त नि है।
देखिन्छ।
वाह, हो त नि।
खोला जस्तो है।
तर यही रमाइलो रहेछ होइन उता माथि।
यो त बजार हो कि के हो यो है?
यो उता योभन्दा अलिकति उता हो स्याङ्जा बजार। माथि हेर्नु नि हिमालमा कस्तो राम्रो घाम लागेको छ।
कति राम्रो ठाउँ है।
अब हेर्नु ल हामीहरू फेरि अर्को ठाउँबाट अझै राम्रो देख्छ अरे। अहिलेसम्म सनराइज भएको छैन।
या कस्तो राम्रो ठाउँ है हुनीकोट यस।
हुनीकोट। ल अब हामी भ्यू पोइन्टतिर लाग्यौँ, त्यहाँबाट रमाइलो दृश्य देखाउने छौँ हामी। ल हेर्नु त कति मजा हो भनेर त्यो क्यामेरा हेर्नु त यस्तो दामी खासमा। ल आउनु आउनु। माथिबाट आउने बाटो छ। ल फाइनली हामी चाहिँ भ्यू पोइन्टमा आइपुग्यो। भ्यू पोइन्टबाट अब के देख्छ म तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु, हेरेर रमाइलो गर्नु होला।
ओहो, अचम्म म त हो। हेर्नु त, स्याङ्जा बजार पुरै ढाकेरहेछ।
बाटोको सुविधा चाहिँ राम्रो बनाइदिएको के, अप्ठ्यारो अप्ठ्यारोमा ढलान गर्दैछ।
ढलान गर्दै रहेछ बाँकीमा। तलबाट राम्रो देखिन्छ।
कतिको देख्दो रहेछ है, यहाँबाट पनि देख्दो रहेछ।
ए, सनराइज यताबाट हुने रहेछ, उता होइन, सनराइज उताबाट हुने, पूर्व उता पर्यो।
यो डाँडाले छेकेर रहेछ कि सनराइज।
अब निस्किनु भएको छ।
त्यो हिमालको रेन्ज के कति लामो देखिन्थ्यो कि आमा।
हो त नि होइन, तर हामीलाई वहाँबाट यो फेरि के अरे
हिउँ नभएको भएर।
ल हेर्नु त, अब बबाल छ है, बबाल पुरा के अरे बादलले ढाकेछ।
के पर्छ भने टावरतिर लाग्यो नि त होइन। स्याङ्जा बजार सब ढाकेछ है।
यो बजार कता हो सोल्टिलो भन्नुहोस्।
यो तल कुहिरो ढाकेको भने सोल्टी?
कहाँ?
बजारमा कुहिरोले किन ढाक्छ त?
बजारलाई कुहिरोले किन ढाक्छ?
त्यही मात्र त छ त कुहिरो पनि।
होइन, कहाँ हेर्नु न कति त लामोसम्म छ। हो है, माथि टपमा हिमाल, हिमालको मुनि के अरे डाँडा काँडा, डाँडा काँडाको मुनि हेर्नु त यस्तो समुद्र जस्तै है बादल त। ओहो, उतैसम्म फैलेछ। यतै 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 सर्दैछ। आहा,
अब बल्ल हिमालतिर घाम लाग्ला है। माछापुच्छ्रेमा हिउँ नभएर यो
माछापुच्छ्रे चाहिँ हिउँ भएन क्या।
हिउँ त एउटा छैन यार।
हो, पुरै।
त कम्तीमा 3 दिन जति हिउँ पऱ्यो भने बल्ल सेतो हुन्छ कि।
अस्ति एक दिन हल्का परेको थियो नि, त्यो बेला अलिअलि देखेको थियो।
अलिअलि
हेर्दा के छ र यार, कालै देखिरहेछ यार।
पत्थर त हो होइन।
अर्कोलाई खिच्नु दिनु न।
आकार दिँदैछ।
अब घाम निस्किनु लागेको छ है। ल सतौँ हो
त्यो सतौँ भन्छ त्यसलाई।
ए ल बल
दर जाने बाटो हो, त्यहाँबाट यसरी गर्ने हुन्छ।
ल
ऊ त्यो माथि त्यो तपाईँलाई भन्ने त थाप्ले डाँडा, थाप्ले डाँडा भयो, त्यो मुनिको त्यो सौतो, त्यो माथि खर्सुङ छ क्या।
थाप्लेको
पहिला पनि थाप्ले पनि झाले खाना के त हो
थाप्लेको बुद्ध आज देखेछ है अलिअलि।
ल फोटो खिचौँ न यहाँ।
सिङ्गल हो।
हुनीकोट आयो।
त्यो हुनीकोट भ्यू टावरमा आयो, तर रमाइलो रहेछ हौ बिहान त। हेर्नु त कति मजाको।
अलि राम्रोसँग लगाएर हिँड्छ कि
कुहिरो लगाएको छैन। ल हेर्नु न तपाईँले, वहाँदेखि छ।
पछाडि फर्केला चाहिँ बस्छ यार।
यो पनि आज
यहाँ आउनुपर्ने यही कुहिरो त होइन।
माथिसम्म।
यही मान्छेहरूको सङ्गत गर्नुपर्छ।
ल आफ्नो आफ्नो के अरे क्यामेरा निकालिहाल्नु है मोबाइल, यही हो मौका। ए ल हेर्नु हेर्नु, वाउ यस्तो दामी भ्यू।
हुनीकोट त हाफ निकाले जस्तै यार।
हाँ
हुनीकोट आउनुलाई बिहा खिच्नु पऱ्यो नि, हुनीकोट त मैले यादै गरेर खिच्ने बेलामा।
ल फाइनल्ली सनराइज भयो,
हुनीकोट त यो चाहिँ आधी मात्रै गरेको।
हेर्नु न। ऊ ल अब तातो हुन्छ।
ल अब यता
त्यो त मैले त यादै गरेन अहिले।
नआउने नआउने चिज त नि हुँदैन।
हिँड्दा खिचेर।
त्यो लाइट बढी गरेर खिच्नु पर्ने रहेछ।
ल कति राम्रोसँग निस्क्यो हेर्नु त। आऊ यता यस्तो डाँडा छ।
टी सर्ट मात्रै लगाएर पानी सानी चिया सिया आगो सागो सबै बस्दो रहेछ।
तल पुरा बादलले ढाकेको छ, माथि हेर्नु त आमामामा हिमालहरू यस्तो बबाल देखेछ।
पछि यो ग्रुपको चाहिँ पछि सेयर गर्नु है।
ल त्यो सबभन्दा राम्रो नि उहाँको।
सनराइज क्या दामी आयो हेर्नु त। ल हेर्नु त, यतातिर देखाउनु ल हाडी, यता यता यता। हो आऊ जुन हेर्दै ल फोटो खिच्नेमा व्यस्त छन् सबैजना। यताको सिन हेर्नु त कस्तो दामी आएछ। ल सबैजना घुम्न आउनु होला, एकदम रमाइलो ठाउँ रहेछ। बिहान यस्तो रमाइलो दृश्य तपाईँहरूलाई देखाउँदैछु, हेरेर साथ दिनु होला र मनपर्छ भने लाइक गर्नु र सेयर गर्नु नभुल्नु होला है।
गुड।
ल फाइनल्ली सनराइज भइसक्यो। सबै आफ्नो आफ्नो फोटो खिच्नेमा मस्त छ। ल सबै साथीहरू सनराइज यहाँको भ्यू हेर्नलाई रमाइलो गर्दैछ।
ल हाम्रो माइला युट्युब च्यानलमा देखाउनु है।
काजी भाइ ल हो, ल ल के के भन्न चाहन्छ भन्नुहोस् है।
नमस्कार।
ल रमाइलो भयो भएन भ्यू पोइन्टमा आएर? सबै मस्त छन् फोटो खिच्नुमा होइन, व्यस्त छन्
एकदम रमाइलो भयो, एकदम रमाइलो, एकदम रमाइलो।
है, एकदम रमाइलो। मेनली के अरे हेर्ने ठाउँ चाहिँ यो रहेछ कि होइन बिहान।
यो भ्यू पोइन्टै यही हो।
अनि भ्यू पोइन्टबाट एकदम
हिमालको दृश्यहरू विभिन्न गाउँ,
दृश्य पनि पुरै अब चाहिँ पुरा।
पश्चिमतिरको उत्तरतिरको गाउँहरू धेरै देखिँदो रहेछ।
धेरै देख्ने रहेछ एकदमै होइन।
ल अब यो यहाँबाट चाहिँ यो हेर्नु न, यो चाहिँ अब चाहिँ धौलागिरी पनि क्लियर छ तपाईँको।
कुन चाहिँ हो धौलागिरी?
धौलागिरी उ त्यो हो नि, ऊ ढिस्का उ त्यो ठुलो
उ ढिस्का
ए यो हो?
त्यो हो नि धौलागिरी। ए चिन्नु भएछ नि धौलागिरी।
तपाईँले
होइन होइन, यहाँबाट गेस गर्न नसकेको नि त।
ल
यहाँबाट मैले यहाँबाट चिन्ने भनेको नै तपाईँको यतातिरको त मैले चिन्दैन, यतातिरको चिन्दैन, यतातिरको चाहिँ उताको चौडाहरू छ।
यो माछापुच्छ्रे अन्नपूर्ण कुन चाहिँ हो? यता माछापुच्छ्रे, ए माछापुच्छ्रेको
अनि त्यसबाट उता पश्चिमतिर चाहिँ यो ऊहरू भनेको यो खोल्साबाट जाने हो हामी चाहिँ कालीकोटको पर यो खोल्सा छ नि,
हाम्रो लेफ्ट साइडको होइन। अनि ऊ छेउको चाहिँ
त्यो
ग्याप ग्याप
कोर्मा हो रे, त्यो कोर्मा बाकोट भन्ने ओ उतापट्टि पारीको छ नि, त्यो झन्डा झन्डा भएको मुनिको त्यो चाहिँ कलमा हरे काहीँ ए
उता डाँडा झन्डा झन्डा भएको यो बाकोट
त्यो त पो हो।
कन्समा कलमा बाकोट बिम्नु थियो हो त्यो हाम्रो त्यो लालप्रसाद कन्समा भएको।
झन् माथि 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 आयो त यो त।
यो यहाँ यिनीहरूले लेखेको चाहिँ के हो, यो कति सौ मिटरमा हाइटमा छ भनेर हो।
उता यतै
होइन उसमा यसमा लेखेर हिँड्छ। हिजो माइलाको उसबाट हेर्दाखेरि 1320।
यहाँ मेरो अल्टोमिटर छ के, म त्यो कृषिमा काम गर्दाखेरि घरिघरि त्यो हाइट
तर ऊ त्यो गाउँहरू चाहिँ बिहानदेखि घाम पर्ने गाउँ यहाँ है।
यो एकदम घाम लाग्ने यो चाहिँ सतौँ भन्ने हो।
यसो सर, यसो भए यहाँ मान्छे आउँछ यहाँ
भित्र
यो छ्यापक्क भयो भने सतौँ
होइन
यत्रो आउँछ। त्यसको अलिक टुप्पोबाट चाहिँ बसाङ गाउँ भन्ने छ, बसाङ गाउँबाट तपाईँको चाहिँ गुरुङ हो।
तपाईँलाई त धेरै थाहा रहेछ त, अब कसरी थाहा भयो?
फोटो खिच्यौँ भयो भोलि पनि देश
बराबर लम्बा न।
र रमाइलो देखेपछि कहाँ पन्जा सन्जा पुरै छोड्यो माइला।
अहिले पनि देखेको थिएन त, देखेको थिएन मैले त, साँच्चै हो कि यस्तो त यार,
यस्तो त हामीले कहाँ देखेको थियो त होइन। ल हेर्नु त रमाइलो रहेछ के।
आउनु पर्ने ठाउँै रहेछ कि यो।
माइला हिजो तल गाडीबाट माथि आउँदाखेरि के अरे
ए रिस उठिरहेको छ माथि यस्तो कुनो गाडी त्यो गाडी चलाउँदाखेरि दिमाग खराब भइरहेको थियो।
यस्तोमा लियो भने अहिले चाहिँ है। ल यता कोही रमाइलो गर्दैछन्। कान्छाबाले के अरे पिङ खेल्नु भएको? ल वाउ यार।
जम्मा हिमाल खाप्छु हो खाप्छु त।
भन्नु त
गाउँको थान्ने भने भयो, हाम्रो गाउँहरू पनि थाहा हुन्छ नि त।
ल मैले सतौँ गाउँ चाहिँ एकदम नजिक लिएर जुम गरेर देखाउँदैछु। अनि थाप्लेको बुद्धको मन्दिर पनि सकभर आउँछ कि हेर्छु। ल
बाटो रहेछ घुम्नको लागि।
जाऊँ न त।
आउनु आउनु माथि आउनु, गाउँ घुम्नु जाऊँ। निति भाइ मकै सुली हो। ढलान नि दाइ मनायो।
सुन्तला सानो सानो ठुल्ठुलो हो न।
सुन होइन यो सालमा सानै भएको हो। माथि रहेछ नि ठुल्ठुलो त। ल हेर्नु त, हामी चाहिँ माथिसम्म
कसरी किलो दिनुहुन्छ? यिनीहरूले कि यिनीहरूले बेचिसकेको छ। 8-10 किलोसम्म चाहिँ लड जानुपर्छ।
होइन बन्दै रहेछ।
घर बन्द।
हो यहाँ रहेछ गुफा र कोट हो, त्यहाँ जानु छ एकछिन। गाउँ यहीँसम्म रहेछ लास्ट। आउँदा आउँदै आधा हराइगयो। यहाँबाट यो कोट र गुफा जाने बाटो रहेछ। हामी अब कोट र गुफा हेर्न जान्छ। ल खनन हेऱ्यो नि त म मैबा अब ड्रेस के राई वा दिदीबहिनीमा त सेबर ह्याब नि त ताइनी। ल हाले सर नेवर हाल्यो कि चबर ह्याब कि सेबर ह्याब। ल आउनु आउनु एकछिन कोर्टमा हेर्नु जाऊँ अनि है उता जाऊँ ल। अहो उहाँ रहेछ गुफा। ल माथि कोट तल गुफा। ल आउनु यही रहेछ। ल कोही पुगिसक्यो, म चाहिँ हिँड्दैछु। ल है ल है। गुफामा आइपुग्यो। तोमना ए हो। ल यहाँभित्र गुफा रहेछ। यहाँ म गुफाभित्र पस्छु अनि हजुरहरूलाई देखाउने कोसिस गर्छु। त्यहाँ रहेछ के रहेछ हेर्नु पर्यो। तलतिर के रहेछ? ए शिवजी भगवान्को फोटो रहेछ। ए यो पुरै हेर्नु त। ल भगवान्ले हामी सबैलाई रक्षा गरेर योभन्दा तल त नरहेछ होइन। ल यहाँ तल शिवजी भगवान्को ऊ रहेछ। यहाँ हामी अलिकति जानलाई आश्वास भयो, नजाने पऱ्यो। ल यस्तो राम्रो ठाउँ रहेछ नि त। ल यो यहाँभित्रको भगवान्ले हामी सबैलाई रक्षा गरेर। गणेश भगवान् रहेछ। ल गणेश भगवान्ले सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू अनि सम्पूर्णलाई रक्षा गरेर यस्तो ठाउँमा बस्नुभएको छ। हामी सबैलाई रक्षा गरिदिनुहोस् भगवान्। यहाँबाट अझै माथिसम्म जान्छु, कस्तो रहेछ हेर्छु। ए माथिसम्म ऊ रहेछ हौ ज्वाइँ साहब, माथि जाने त रहेनछ।
माथि जाने छैन होला।
ऊ रहेछ हो यो पुरा के अरे यस्तो सबै मूर्ति जस्तोहरू मात्रै छ
हो, यहाँ एउटा फोटो खिच्नु त। यहाँ माथि
तपाईँको। ल जानु, म खिचिदिन्छु है फोटो है। भगवान्को दर्शन गरेर माथि निस्किनु पऱ्यो। सिँढी रहेछ राम्रो। नमस्ते दिदी।
नमस्कार। हजुर,
यहाँ यो के अरे गुफाको पूजा गर्ने रेखदेख गर्ने हाम्रो दिदी रहेछ। दिदीबाट अलिकति जानकारी लिएर हजुरहरूलाई सुनाउने छु। दिदी भनिदिनुहोस् न यहाँको विषयमा।
ल हुन्छ, मेरो नाम चनमाया गुरुङ।
ए हजुर दिदी।
हाम्रो गाउँ हो वडा नम्बर स्याङ्जा पुतली बजार नगरपालिका 2 हुनुकोट।
ए हजुर।
अनि यहाँ चाहिँ हाम्रो गाउँमा यसरी गुफा छ भनेर थाहा थिएन।
ए हजुर दिदी।
अनि माथि कोटा त भएकै हो। अनि माथि एउटा गणेश हुनुहुन्छ कोटमा, गणेश हुनुहुन्छ।
ए कोर्टमा? ए हजुर हजुर
त्यो गणेशलाई चाहिँ हामीले पूजा गर्ने थियो।
हजुर।
अनि त्यहाँबाट यहाँ चाहिँ गुफा भनेर थाहा थिएन।
ए
अनि सपना पनि अलि चेष्टा दिने, त्यस्तो गर्दा गर्दा हजुर, अनि दुई तिनजनालाई चेष्टा दिनुभएको सपनामा पनि।
तपाईँलाई? ए ए हजुर
अनि त्यहाँदेखि फेरि हाम्रो जमन गुरुङ, अनि फलबहादुर गुरुङ, तेजबहादुर गुरुङ, अनि एउटा अरुण गुरुङ, तिनीहरू 5जना भएर यहाँ चाहिँ बाटो यहाँ थियो अब यता थियो।
हजुर। ए हजुर दिदी। ए झुर मला?
अनि यहाँ चाहिँ सबै सँगै थियो कि।
ए अँ
अनि यहाँ चाहिँ पहिला बाजेहरूले पहिला जमानामा बाख्रा पसे यो धुन्द्रुमा भनेर उ त्यो ढुङ्गाले बाटो छेके रहेछ।
ए यो ढुङ्गाहरू हालेर दुलो पुरिदिएको हो?
हजुर। अनि यत्रो दुलो थियो, त्यसमा त गाउँलेले अब मैलो धैलो फाल्ने धुन्द्रु भनेर के यहाँ अब त्यस्तो फोहोर गर्ने, अनि आपसमा आफू अब उनीहरूलाई सुरक्षा भएन भनेर होला, उत्पन्न हुनलाई हो क्या हो, त्यो सपना चेष्टा दिने।
हो।
त्यहाँदेखि त्यो चार पाँचजना बाबुहरू आउनु भएर त्यो ढुङ्गा निकाले रहेछ। अनि ढाडमा डोरो बाँध्ने यो अलिकति दुलो बना रहेछ।
ए अँ।
अनि भित्र पस्दाखेरि त यस्तो चमत्कारी भेट्नुभयो हाम्रो गाउँमा।
ए हजुर हजुर।
एकदम राम्रो, एकदम शिवजी नै हो कि यहाँ चाहिँ। अनि त्यही भएर हामीले यहाँ उद्घाटन गरेको छैन।
ए।
अनि मैले यहाँ बिहान बिहान पूजा गर्छु अब सबैको लागि भनेर।
ल हुन्छ हुन्छ। हाम्रो यो गाउँवासी, हाम्रो देशवासी होइन, सम्पूर्णको नाममा तपाईँले पूजा गरिदिनु भएको छ।
सबै। हजुर हजुर हजुर
सबैलाई रक्षा गरोस् है दिदी। बेले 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 न तानलाइन रक्षा लड्के हो।
हजुर
यहाँ यस्तो रहेछ, हामी आउँदाखेरि यहाँ हामी आज पोखराबाट खला, अनि हेर्न आउँदाखेरि यस्तो राम्रो ठाउँ देख्यो, हामीलाई एकदम खुसी लाग्यो।
हजुर हजुर।
त्यही पनि न त म मर्ला नाम हो एकदम। यहाँ त पुरै गाउँ त गुरुङ गाउँ रहेछ हो।
गुरुङ हो।
ल खुसी लाग्यो दिदी।
अनि आज म अलि आबेला भयो क्या सर, फेरि घर पनि पूजाआजा गर्न पर्ने।
होइन ठिकै छ दिदी, हामी नि अब के अरे
अनि मैले यहाँ मेरो मुनि
ल दिदी धन्यवाद। म दिदी तपाईँले जानकारी दिनुभयो, हामीलाई पनि एकदम खुसी लाग्यो। ल ल हामी सबैलाई रक्षा गरोस् होइन।
ल गाउँ समाज।
ल दिदी, ल दिदी भ्यायो, बाई बाई। भाइले चाहिँ हामीलाई खाजा बनाउँदैछ। ल अर्ग्यानिक कोदोको रोटी, नारिके हो, नारिके। ल अब खाजा खाएर हामी पनि लाग्नुपर्ने छ। यस्तो राम्रो। ल बहिनीले होइन भाइले हाल्दैछ है। खाजा आयो। यो चाहिँ मेरो खाजा हो, अरूले खाँदै रहेछ। एउटा ग्रुप माथि खाँदैछ, म चाहिँ
खानु त खाएको छैन, हाम्रै खाएको छ।
आफ्नो त आफ्नै खाने भयो नि होइन भन्नाले दुई ग्रुप खाएछ नि त, माथि एक ग्रुप छ, यहाँ एक ग्रुप। ल म चाहिँ अब खान्छु है। ल बाबुले चिया पनि ल्याइदिए हामीलाई। ल हरि धन्यवाद त भन्दैन है, त्यो चिया मलाई होइन, नानीले चिया लिएर आएपछि धन्यवाद भन्ने होइन, मलाई त त्यसै भन्नुहुन्छ।
ल thank you दाइ।
ए सिके छैन, यही हो। ल हेर्नु कटेजमा कस्तो रमाइलो छ।
हाम्रो दाइ लोकमान गुरुङ।
ल सुरु,
ल हजुर।
ल होमीकोटमा ढेँडो खाएर जाने। ल जैसा चेस,
हजुर। चेस।
ल चेस, ल कान्छा मिलिहाल्नुहोस्। यहाँ कहीँ चाहिँ बेला फेरि त्यो फोन नम्बर होस् कि फेरि। ए ल सुरु,
मेरो छोराले खान्छ भन्नु।
मेरो छोराले ल हेर्नु त, ढेँडो खानुभन्दा पहिला साग खायो। ल ल चेस है।
के के कुन ठाउँ रे हो?
हुनेकोट।
हुनीकोट।
हुनीकोटमा आएर ढेँडो
ढेँडो
यस्तो मिठो ढेँडो खुवाएछ।
हो तपाईँको भएको बेसी भयो।
गुरुङ भन्छ मानव हजुर।
यसलाई पैँ भन्छ, पैँ भैँग्यु त अर्को ठाउँतिर, हामीले चाहिँ पैँ भन्छ।
हाम्रो रहेछ।
हाम्रो भेटतिर पैँ खाने।
हिजोको के अरे?
हिजोको ठाउँबाट होइन, अर्को ठाउँबाट।
सुके जस्तो मान्छे भेट्न त फेरि।
भाइ है एकदम धन्यवाद छ, एकदम राम्रो सेवा रहेछ, सबै चिज राम्रो छ। मैले एउटा कुरा भन्छु है तपाईँलाई, यहाँ चाहिँ एउटा कमोड टोयलेट के त्यसको अलि अभाव रहेछ। कोही कोही आउँदाखेरि कमोड ए यता थियो, ए छ, ए ल है सरी, त्यही हो हाम्रो कोही कोही साथीहरूलाई त्यस्तो चाहिन्थ्यो।
हिजो खोलेन है यता। खोलेन।
अरू सबै ठिकै छ। अनि तपाईँको तर्फबाट ए हो ल।
एकदम खुसी दाइ, म त एकदम खुसी छु।
अनि तपाईँको होमस्टेमा आउनुको लागि एक फेर सबैजनालाई आह्वान गर्नुहोस् त।
हजुर, मेरो हुनीकोट होमस्टेमा आइदिनु होला यहाँ सबैजनालाई।
हजुर, अनि तपाईँको फोन नम्बर पनि भनिदिनुहोस् ल।
मेरो 9846625344।
ल भाइले फोन नम्बर भनेछ, फोन नम्बर सम्पर्क गरेर आउनु होला। ल ल अहिले चाहिँ हामी लाग्यौँ है भाइ।
ल बाई बाई बाई, ल फेरि भेटौँला है। ल अब हामी चाहिँ जानु लाग्यौँ है। अब जाने बेलामा सबैले के अरे एउटा उ गर्नु ल। अब हामी जाँदैछौँ। बोल श्री नेखोल बडा कि जय। ल है, भुमिकोटलाई
दुईचोटि अब एकचोटि भन्छ, म दुईचोटि
हुमिकोटलाई बाई बाई गऱ्यौँ है। ल बाई बाई।
मलाई सेलिब्रेटी नबनाइ।
ल अब हामी लाग्यौँ
हजुर।
हुमिकोटलाई छोडेर।
हरि काका भित्रै लागेको छैन।
ल आज हामी चाहिँ अर्को बाटोबाट निस्केछौँ।
पैसा दिन्छ। म त डराउँदैन त्यो स्कुटरलाई, मैले त उडाइदिन्छु। तर उडाएको त छैन, डराएर भाग्छु होइन। ठुलो गाडी छ।
ल वन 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 हुँदै
जना मेरो माथि भन्दै आउँदैन यार।
त्यो उस खोल्नु कहाँ?
त्यो
हो हो, तल गर्नु।
त्यति गरे हुन्छ।
यहाँ आउँदैछ नि दाउराहरू है। ल बल्ल वनभित्रबाट यहाँ आइपुग्यो, कुरेर बसेको रहेछ सायद।
ए यहाँ दुईवटा बाटो भयो यिनीहरूले।
ए अँ, यता दुईवटा बाटो रहेछ, एउटा दाहिने एउटा बायाँ।
अनि यो पनि खतरा छ, यो स्कुल छ नि त।
कुन ठाउँ स्कुल?
झोल्यो खतरा म यार। स्कुल।
ल पुरा कति लामो रेन्जको हिमाल देखेको है यहाँबाट।
के हिजोकै बाटो आइपुग्यो हामी?
होइन होइन होइन,
कहाँ हो नि?
धन्दा चलाएर धेरै गाडी 15 मिनट बाँकी भनेको होला कि।
विशेष तल नि त नि झोले म त हिमाल त सबै क्या तलै भन्दा यता पनि हेर्न हो झोलेन।
अँ नि आमा हो। यसरी दाउराको टेका लगाएर राखेको छ। यसलाई चाहिँ हाम्रोतिर टेका नि भीम वा नै तपाईँ के अरे खेर सिक्रेल हो सिक।
सिक मलाई म यो खाना यहाँ जम्मा
ल कति राम्रो पिपलको रहेछ। सेक्योर यहाँ त जम्मा सिधो उँधो यो। ल अब कतातिर स्याङ्जा।
चिरुवा
यो चाहिँ यो मान्छे पल्ने ठाउँ हो कि होला कि यो पनि ए रहेछ नि त। हो त्यो गाउँको ऊ यहाँ आउँछ
जुन चाहिँ चार जातिमै मनाउँ। यताबाट कता पुग्छ?
कोलमातिर जाने रे, त्यहाँबाट दुलेमरातिर नि निस्किन्छ अरे।
दुलो निस्किँदो रहेछ।
हेर्नुहोस् नि त ल आमा, ओहो हो त नि हो,
लगाएर जाने
यो डरलाग्दो पहाड रहेछ।
कति डरलाग्दो पहाड रहेछ त। अमृतसरको झन् बेसरी रहेछ।
सेल्फी डाँडा रहेछ फेरि। ओ छ सेल्फी डाँडा।
सेल्फी डाँडा। ल टेम्पो
टिम्पू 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 है।
यत्रो उकालो के टाढै कति चाहिँ हाम्रो आमा झुल्यो
सायद झारे नि हाम त
तर चुन ढुङ्गा त ए
सिमेन्टको कच्चा पदार्थहरू
सिमेन्ट बनाइ यो पत्तो जो
ए सिमेन्ट बनाउने ढुङ्गा
एकदमै एकदम रुखो त तै आएको त फेरि
जो युपामा बोक्ने अरे
तै धुन तै आएको है।
छतासी धान छ मसँग नि भयो।
खाली
ल बल्ल बल्ल स्याङ्जा बजार आइपुग्यो,
घुम्दिने लेट भयो।
पुतली बजार।
क्यारी मोटर छ क्यारी
क्यारे भने थिएँ भिड क्यारे भन्ने हो है।
त्यो सबै गाडी त यहाँ त।
अगाडि गएर चढेको थियो उकालो हो, यहाँबाट ठिक रहेछ नि वा।
हो
ल
ए
यतै
यहीँबाट उत्रेको सोधेको यहीँ।
होइन। ल मेन हामी चाहिँ स्याङ्जा बजार आइपुग्यो फर्किने क्रममा होइन र। आज चाहिँ अलि त्यतै छ।
हाले कि दिले
हाले हाले। ल अब हामी नागडाँडा गर्दैछौँ। भालुपारमा भालु पहाडमा गएर वेटिङ गर्नु छ होइन, साथीहरूलाई वहीँ गएर पर्खिने हो। ल हौ, भालु पहाडमा आइपुगेँ एकछिन यहाँ रोकेर हेरौँ, साथीहरू आउँदैछ। ल ल भालु पहाडमा हो, साथीहरू आउँदैछ, वेटिङमा हो हामी। आइपुगेन। ऊ आयो, त्यही होइन, आयो जस्तो छ। हो, ए हो,
10 रुपियाँ।
उता फेरि अब 10 रुपियाँ अब त्यहाँ माथि जाने हो। हाँ आउनु न सबै जाऊँ न त, माथि गएर हेरौँ ल। आउनु पहिला, आउनु न, अहिले पछि जाउँला। माथि आउनु हो र।
है बिच बाटोमा दिएन क्या हो?
भालुपहाड।
भालुपहाड। ल अब भालुपहाड कटेर अब हामी पोखरातिर लाग्यौँ। लास्ट होला, अब इन्डिङमा आउँदैछ भिडियो। ल फेदी खोला आयो।
मेरो ब्याट्री निकालेर।
ल अबदेखि स्याङ्जा छोडेर हामी फेरि कास्कीतिर, यो गेटदेखि उता कास्की लाग्यौँ हामी। स्याङ्जा घुमेर पनि फर्क्यो होइन र? ल
क्यामेरा कति राम्रो आएको मेरो।
हजुर
राम्रो कति राम्रो आएको।
हो है। ल पोखरा भ्यू पोइन्टमा आइपुग्यो। अबदेखि बिस्तारै बिस्तारै भ्लग पनि इन गर्नुपर्छ होला, लामो हुन्छ होला जस्तो लाग्यो। आमामा है, कति राम्रो देखेको। ल पोखरा आइसक्यौँ, छोडेपाटन। अबदेखि एकछिनपछि हामी सबै बिदा हुन्छ होला। ल कफी खानलाई, कफी पिउनलाई होटल मन्जुरीमा झरेँ। कति छिटो पुगिसकेछ उनीहरू त उहाँ।
माछा नि माछा बनाएर राख्ने हुन्छ नि, जाडोमा माछा खानु मन हुन्छ, मैले हुन्छ नि जाडोमा नेपाली घिउ र भातै खानुपर्छ।
ल कफी लिइसक्यो, अब कफी पिइसक्यो, अबदेखि जाऊँ होइन। कफी पिइसक्यो, अब घरतिर आफ्नो आफ्नो घरतिर लाग्नु पऱ्यो। मेरो भ्लग पनि अलि लामो हुन्छ कि होला, किनभने हामी निकै लामो लियो नि होइन। त्यही भएर आज भ्लगलाई यहीँ इन्ड गर्छु। फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। Bye bye.